ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव भएर हामीलाई थाहा नहुने तर अनुमान मात्र लगाउन सक्ने कुराहरू के के हुन सक्छ। मानव भएर हामी धेरै कुरा महसुस गर्छौँ, अनुमान गर्छौँ, तर पूर्ण रूपमा जान्न सक्दैनौँ। पहिलो, मृत्यु पछिको वास्तविक अवस्था। धर्म, दर्शन र विज्ञानले आफ्नो व्याख्या गर्छन्। आत्मा रहन्छ कि रहँदैन, पुनर्जन्म हुन्छ कि हुँदैन, चेतना कहाँ जान्छ, यी सबैबारे प्रमाण होइन, अनुमान र अनुभूति मात्र छ। विस्तृतमा हेरौँ। मृत्यु पछिको वास्तविक अवस्था सम्बन्धी धर्म, दर्शन र विज्ञानको दृष्टिकोण अनुसार सम्भावित उत्तर। यी पूर्ण प्रमाण होइनन्, सबै अनुमान, दर्शन, अनुभव र सिद्धान्तमा आधारित छन्। पहिलो, आत्मा रहन्छ कि रहँदैन। दृष्टिकोण। हिन्दू धर्म भगवद् गीता अनुसार आत्मा अविनाशी छ, शरीर नाशवान छ, तर आत्मा अनन्त रहन्छ। गीता अध्याय 2:20 श्लोक अनुसार। बौद्ध दर्शनमा स्थायी आत्मा छैन, अनात्मा, चेतना कर्म र कारण परिणामको प्रभावमा रहन्छ। वैज्ञानिक दृष्टिले मस्तिष्क बन्द भएपछि चेतना र आत्माको अनुभव समाप्त हुन्छ। चेतना न्युरोनल गतिविधिमा निर्भर हुन्छ। दोस्रो, पुनर्जन्म हुन्छ कि हुँदैन। हिन्दू धर्म र भगवद् गीता अनुसार कर्मको फल अनुसार आत्मा नयाँ शरीरमा जन्म लिन्छ। गीता अध्याय 4 श्लोक 5। बौद्ध दर्शन पुनर्जन्म हुन्छ, तर स्थायी आत्मा नभएको कारण चेतनाको प्रवाह मात्र अर्को जीवनमा हस्तान्तरण हुन्छ। वैज्ञानिक दृष्टिबाट पुनर्जन्मको प्रत्यक्ष प्रमाण छैन। केही अनुमान, सिमुलेसन, मानसिक अनुभव वा पुनर्जन्म स्मरणमा आधारित छन्। तेस्रो, चेतना कहाँ जान्छ? हिन्दू धर्म भगवद् गीता चेतना आत्मासँग मिलेर अगाडि बढ्छ, मोक्ष पाएमा परमात्मासँग एकरूप हुन्छ। बौद्ध दर्शनले चेतना क्रम चक्रभित्र पुनः उत्पन्न हुन्छ, निर्वाण पाएमा प्रवाह शान्त हुन्छ। वैज्ञानिक दृष्टिले चेतना मस्तिष्क क्रियाकलापको उत्पादन हो। शरीरको मृत्युमा न्युरोनल गतिविधि समाप्त हुन्छ, चेतना शारीरिक दृष्टिले अस्तित्वमा रहँदैन। सारांश, मृत्युपछिको अवस्था सिद्धान्त र अनुमानमा आधारित छ, प्रत्यक्ष प्रमाण छैन। धर्म र दर्शन चेतनाको निरन्तरता, कर्म र मोक्ष निर्वाणको दृष्टिकोणबाट व्याख्या गर्छ। विज्ञानले शारीरिक र न्युरोनल दृष्टिबाट बुझ्छ, चेतना मस्तिष्कसँगै समाप्त हुने अनुमान गर्छ। दोस्रो क्वेसन, आत्माको वास्तविक स्वरूप म को हुँ भन्ने प्रश्नमा शरीर मात्र हो, मन मात्र हो, चेतना हो। हामी अनुभव गर्न सक्छौँ, तर आत्मालाई नाप्न वा देखाउन सक्दैनौँ। विस्तृतमा हेरौँ। एक, शरीर मात्र हो। हिन्दू धर्म भगवद् गीता अनुसार शरीर मात्र आत्मा होइन, शरीर नाश हुन्छ तर आत्मा अविनाशी र शाश्वत हुन्छ। गीता अध्याय 2 श्लोक 20। बौद्ध दर्शन शरीर अनित्य छ, स्थायी आत्मा छैन, शरीर चेतनाको मात्र माध्यम हो। वैज्ञानिक दृष्टि शरीर जैविक संरचना हो, न्युरोनल नेटवर्क, मांसपेशी, अङ्ग आदि। शरीरलाई मात्र म मान्नु दैविक दृष्टिले सीमित हुन्छ। दुई, मन हो त। हिन्दू धर्म भगवद् गीता मन आत्माको उपकरण हो, विचार, इच्छा, भावना आदिको माध्यम, आत्माभन्दा पृथक अलग होस्। बौद्ध दर्शन मन पनि क्षणिक र परिवर्तनशील छ, स्थायी म होइन। वैज्ञानिक दृष्टिले मन मस्तिष्क क्रियाकलापको उत्पादन हो, सोच, भावना, स्मृति मस्तिष्क र न्युरोनल नेटवर्क बिना अस्तित्व छैन। तीन, चेतना के हो? हिन्दू धर्म भगवद् गीता अनुसार चेतना आत्मासँग जोडिएको छ, आत्मा नै वास्तविक अस्तित्व हो। बौद्ध दर्शन चेतना निरन्तर प्रवाह हो, स्ट्रिम अफ कन्सियसनेस, स्थायी आत्मा नभए पनि अनुभव जारी रहन्छ। वैज्ञानिक दृष्टिले चेतना मस्तिष्क क्रियाकलापको उत्पादन, प्रत्यक्ष मापन सीमित हुन्छ, अझै पूर्ण रूपमा बुझिएको छैन। चार, आत्माको अनुभव। अनुभव हामी आत्मालाई अनुभूति गर्न सक्छौँ, शरीर र मनभन्दा पृथक छ भनेर, स्थिर, अविनाशी र साक्षी भाव जस्तो। प्रत्यक्ष मापन वैज्ञानिक दृष्टिले नाप्न सकिँदैन, धर्म र दर्शनले अनुभव र चिन्तनबाट बुझ्न सुझाउँछ। अन्तमा म को हुँ प्रत्यक्ष उत्तर छैन, तर अनुभूति र ध्यानले आत्माको सङ्केत दिन सक्छ। सारांशमा शरीर अनित्य, मरणशील बाहिरी रूप मात्र हो, मन क्षणिक परिवर्तनशील साधन मात्र हो, चेतना अनुभवको आधार हो, आत्मा स्थिर अविनाशी साक्षी भाव हो, यो धर्म दर्शन अनुसार। तेस्रो, परम सत्य, ईश्वरको पूर्ण स्वरूप। ईश्वरलाई निराकार भनिन्छ वा साकार भनिन्छ, ऊर्जा, चेतना, प्रेम भनिन्छ, तर पूर्ण रूपमा बुझ्नु मानव बुद्धिको सीमाभन्दा बाहिर हुन सक्छ।
पहिलो, ईश्वरलाई निराकार भनिन्छ। हिन्दू धर्म भगवद् गीता अनुसार ईश्वर निराकार, निर्गुण पनि हुन सक्छ। सृष्टिको मूल तत्त्व, सबैको स्रोत, गीता अध्याय 9 17 श्लोक। बौद्ध दर्शन स्थायी साकार वा अनासाकार भगवानको अवधारणा छैन। तथागत वा निर्वाणमा उच्च चेतनाको अनुभूति हुन्छ। वैज्ञानिक दृष्टिले प्रत्यक्ष मापन असम्भव छ। ऊर्जा वा ब्रह्माण्डीय नियमको रूपमा मात्र अनुमान गर्न सकिन्छ। दुई, ईश्वरलाई साकार भनिन्छ। हिन्दू धर्म भगवत ईश्वर साकार सगुण पनि हुन्छ। देवता, रूप, शक्ति, गुणका माध्यमबाट अनुभव। गीता श्लोक अध्याय 11:3। यो मेतदथार्थ त्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमेश्वरं पुरुषोत्तम। बौद्ध दर्शन भगवानको प्रत्यक्ष साकार रूप छैन, तर ध्यान, साधना वा बोधिसत्वमा दिव्य रूप अनुभव गर्न सकिन्छ। वैज्ञानिक दृष्टि प्रत्यक्ष अवलोकन असम्भव, केवल प्रभाव र प्रकृतिका नियमबाट अनुमान। तेस्रो, ईश्वरलाई ऊर्जा, चेतना, प्रेमको रूप भनिन्छ। हिन्दू धर्म भगवद् गीता अनुसार ईश्वर सबै चेतना, शक्ति, प्रेम, बुद्धिको स्रोत हो, सृष्टि र जीवमा अवस्थित छ। बौद्ध दर्शन परम सच्चाइ, शून्यता र अनित्य चेतनाको प्रभावमा अनुभव गर्न सकिन्छ। प्रेम, करुणा, उच्च चेतना अभ्यास गर्न सकिन्छ। वैज्ञानिक दृष्टिले ब्रह्माण्डमा ऊर्जा र नियम मात्र देखिन्छ। चेतना र प्रेम मापन सीमित छ। ईश्वरको रूप अनुमान मात्र। 4, मानव बुद्धिको सीमाभन्दा बाहिर। ईश्वरको वास्तविक स्वरूप पूर्ण रूपमा बुझ्न मानव बुद्धि असमर्थ छ। केवल अनुभव, ध्यान, प्रेम, भक्ति, साधना, दर्शन र चेतनाको गहिरो अन्वेषणबाट अनुमान गर्न सकिन्छ। सारांश, निराकार भनेको रूप गुणरहित शाश्वत, साकार रूप शक्ति गुणसहित अनुभवयोग्य, ऊर्जा, चेतना, प्रेम भनेको सृष्टि र जीवनमा व्याप्त अनुभवबाट अनुमान गर्ने। सीमा मानव बुद्धि प्रत्यक्ष थाहा पाउन सीमित छ। 4, भविष्यको ठ्याक्कै रूप। भोलि के हुन्छ? जीवनले कुन मोड लिन्छ? कति वर्ष बाँचिन्छ? हामी योजना गर्छौँ, तर निश्चितता छैन। विस्तृतमा 1, भविष्यको ठ्याक्कै रूप। हिन्दू धर्म भगवद् गीता अनुसार भविष्य कर्म, प्रकृति र ईश्वरको इच्छा अनुसार निर्देशित हुन्छ। मानिसले प्रयास कर्म गर्न सक्छ, तर पूर्ण नियन्त्रण छैन। गीता अध्याय 18 6 श्लोक। बौद्ध दर्शन भविष्य अनित्य र कारण परिणामको प्रभावमा निर्भर हुन्छ। कर्म, निर्णय र वर्तमान क्षणले भविष्य प्रभावित गर्छ। वैज्ञानिक दृष्टिले जटिल प्रणाली, क्लाइमेट, अर्थतन्त्र, जैविक प्रक्रियामा सटिक भविष्यवाणी लगभग असम्भव छ। केवल मोडेल र सम्भावित परिणाम अनुभव गर्न सकिन्छ। दुई, जीवनको मोड कुन मोड लिन्छ? धर्म दर्शन अनुसार जीवनको मोड कर्म, विकल्प, आचरण र चेतनाको स्तर अनुसार परिवर्तन हुन्छ। जीवन अप्रत्याशित मोडहरू लिन सक्छ, तर साधना, विवेक, धर्मले मार्ग निर्देशित गर्छ। वैज्ञानिक दृष्टिमा जीवनमा अनिश्चितता धेरै कारणबाट अर्थात् जीवविज्ञान, समाज, वातावरणमा निर्भर रहन्छ। पूर्वानुमान मोडेल मात्र दिने हो, पूर्ण निश्चितता छैन। 3, कति वर्ष बाँचिन्छ? धर्म दर्शन अनुसार आयु कर्म, नियतिमा निर्भर हुन्छ। साधकको चेतना र कर्मले जीवनको गहिरो अर्थ निर्धारण गर्छ। वैज्ञानिक दृष्टि जीवनकाल दैविक प्रक्रियामा आधारित हुन्छ। औसत आयु अनुमान गर्न सकिन्छ, तर प्रत्येक व्यक्तिको मृत्युपछि समय ठ्याक्कै भन्न सकिँदैन। 4, योजना र नियन्त्रणको सीमा। सारांशमा धर्म दर्शन जीवनको भविष्य आंशिक नियन्त्रणमा छ। कर्म र ध्यानले सुधार गर्न सकिन्छ। विज्ञान जटिलता र अनिश्चितताका कारण भविष्यको ठ्याक्कै रूप अनुमान मात्र गर्न सकिन्छ। निष्कर्ष, निश्चित भविष्य मात्र मानव नियन्त्रणभन्दा बाहिर छ। योजना, बुद्धि र अभ्यासले मात्र मार्ग निर्देशन गर्न सक्छ। सारांश तालिका। प्रश्न, भोलि के हुन्छ? धर्मदर्शन अनुसार कर्म, नियति, ध्यानमा आधारित छ। विज्ञानले जटिल प्रणाली मोडलबाट अनुमान गरिन्छ। निष्कर्ष, पूर्ण निश्चित छैन। जीवनको मोड कता जान्छ? कर्म, विकल्प, चेतना अनुसार परिवर्तन हुन्छ। विज्ञानले भन्छ जीवन प्रक्रिया, वातावरण, समाजको प्रभाव हो। निष्कर्ष, केवल सम्भावित परिणाम अनुमान मात्र गर्न सकिन्छ। जीवनकालमा के हुन्छ? कर्म र नियतिले निर्धारण गर्छ। धर्मदर्शनले भन्छ। विज्ञानले जैविक र वातावरणीय कारण भन्छ। निष्कर्षमा ठ्याक्कै भन्न सकिँदैन। योजना, सुधार र मार्ग निर्देशन गर्न सकिन्छ। विज्ञान पूर्वानुमान मात्र गर्न सकिन्छ। निष्कर्ष, नियन्त्रित सीमा सीमित छ, अभ्यास उपयोगी हुन्छ। पाँचौँ, कर्मको सम्पूर्ण हिसाब। कुन कर्मले कहिले फल दिन्छ? विगतका कर्म कति बाँकी छन्? कसरी कर्म काटिन्छ? ग्रन्थहरूले सङ्केत गर्छ, तर ठ्याक्कै गणितीय हिसाबमा थाहा छैन। पहिलो, कर्मले कहिले फल दिन्छ?
हिन्दू धर्म भगवद् गीता अनुसार कर्मको फल तत्काल वा पछि जन्म जीवनमा पर्छ। नियम स्पष्ट छ, तर समय र रूप ईश्वरको इच्छा अनुसार फरक हुन्छ। गीता अध्याय 4:18 श्लोक। बौद्ध दर्शन कर्म परिणामको कारण परिणाम चक्र अनुसार देखा पर्छ, तत्काल वा ढिलो हुँदैन, तर निश्चित समय मानवले थाहा नपाउन सक्छ। वैज्ञानिक दृष्टिले कर्म नै रूपमा नभए पनि कार्य र त्यसका परिणामको अनिश्चित प्रभाव जटिल सामाजिक प्राकृतिक प्रणालीमा देखा पर्छ, केवल अनुमान गर्न सकिन्छ। विगतका कर्म कति बाँकी छन्? हिन्दू धर्म भगवद् गीता सञ्चित कर्म, संचित संस्कार अवशिष्ट मानव जन्मको अवस्था र अनुभवमा असर गर्छ, पूर्ण गणना सम्भव छैन। बौद्ध दर्शन विगतका कर्म चेतना चक्रमा रहन्छ, कर्मको सम्पूर्ण हिसाब प्रत्यक्ष थाहा पाउन सकिँदैन। वैज्ञानिक दृष्टिले विगतका कार्य र तिनका सामाजिक परिस्थितिगत प्रभाव अनुमान मात्र गर्न सकिन्छ, सम्पूर्ण हिसाब असम्भव छ। 3. कर्म कसरी कटिन्छ? हिन्दू धर्म भगवद् गीता अनुसार योग, ध्यान, भक्ति, धर्म, कर्म र ज्ञानले कर्म कटाउन सकिन्छ। गीता अध्याय 18:6 श्लोक। बौद्ध दर्शन ध्यान, सच्चा प्रयास, करुणा र विवेकले विगतका कर्मको असर कम हुन्छ। वैज्ञानिक दृष्टिले परिणामको नियन्त्रण सीमित छ, कार्य सुधार र सामाजिक व्यक्तिगत प्रयासले प्रभाव घटाउन सक्छ। निष्कर्ष, धर्मदर्शनले भन्छ कर्मको नियम छ, तर समय, रूप र कटौती मानव दृष्टिबाट पूर्ण रूपमा बुझ्न सकिँदैन। विज्ञानले भन्छ कर्म वा कार्यको प्रभाव जटिल प्रणालीमा देखा पर्छ, पूर्ण गणना असम्भव छ। सारांशमा कर्मको सम्पूर्ण हिसाब मानव अनुभव र अनुमानमा आधारित छ। सारांश तालिका 1, कर्मले कहिले फल दिन्छ? धर्म दर्शनले भन्छ तत्काल वा जन्मपछि ईश्वरको इच्छा अनुसार। विज्ञानले भन्छ सामाजिक प्राकृतिक प्रणालीमा प्रभाव अनुमान हो। निष्कर्ष ठ्याक्कै थाहा छैन। विगतमा कर्म कति बाँकी छन्? सञ्चित कर्मले प्रभावित गर्छ। विज्ञानले भन्छ परिणाम प्रभाव अनुमान मात्र गर्न सकिन्छ। निष्कर्ष सम्पूर्ण हिसाब असम्भव छ। यसरी कसरी कर्म कटिन्छ? योग, भक्ति, ध्यान र ज्ञानबाट धर्मदर्शनले भन्छ। विज्ञानले व्यवहार सुधार, अनुभव, सामाजिक प्रयास भन्छ। निष्कर्षमा कर्मको असर घटाउन सकिन्छ, पूर्ण कटौती कठिन छ। छैठौँ क्वेसन, चेतनाको सीमा। चेतना मस्तिष्कमै सीमित छ कि ब्रह्माण्डसँग जोडिएको छ? ध्यानमा देखिने अनुभव सत्य हुन् कि मानसिक हुन्? विज्ञान अनुसन्धानमै छ, निष्कर्ष अन्तिम छैन। चेतनाको सीमा विषयलाई धर्म दर्शन वैज्ञानिक दृष्टिकोण अनुसार सम्भावित उत्तर। यी पूर्ण प्रमाण होइनन्, सबै अनुमान, दर्शन, अनुभव र सिद्धान्तमा आधारित छन्। चेतना मस्तिष्कमै सीमित छ कि ब्रह्माण्डसँग जोडिएको छ? दृष्टिकोण हिन्दू धर्म भगवद् गीता अनुसार चेतना आत्मासँग जोडिएको छ, मानव चेतना ब्रह्माण्डीय चेतनासँग सम्बन्धित छ। गीता अध्याय 7 श्लोक 28। बौद्ध दर्शन चेतना निर्भरशील छ, व्यक्तिको चेतना र सृष्टि आपसमा सम्बन्धित छन्, तर स्थायी आत्मा छैन। वैज्ञानिक दृष्टिले भन्छ न्युरोसाइन्स अनुसार चेतना मस्तिष्क क्रियाकलापको उत्पादन हो, ब्रह्माण्डसँग प्रत्यक्ष जडान प्रमाणित छैन। ध्यानमा देखिने अनुभव सत्य हुन् कि मानसिक? हिन्दू धर्म र भगवद् गीता अनुसार ध्यानमा देखिने अनुभव आत्मा र चेतनाको वास्तविक सङ्केत हुन सक्छ, केवल मानसिक भ्रम होइन। बौद्ध दर्शनले ध्यानमा अनुभव हुने सबै वस्तु मानसिक छन्, तर यिनबाट चेतनाको गहिरो समझ प्राप्त हुन्छ। वैज्ञानिक दृष्टिले भन्छ ध्यान अनुभव न्युरोनल गतिविधिको परिणाम हो, सत्यता बाह्य नभई मानसिक प्रक्रियाभित्रको अनुभव हो। विस्तृत चेतनाको सीमा। धर्मदर्शन चेतना मानसिक शरीरमा सीमित छैन, ब्रह्माण्डीय चेतना वा मोक्ष निर्माणमा अनुभवले विस्तृत सीमा देखाउँछ। विज्ञान चेतना केवल मस्तिष्कसँग मात्र र अनुभव उत्पन्न गर्छ, पूर्ण सीमा ब्रह्माण्डको सम्बन्ध अझै अनसुल्झिएको छ। सारांशमा भन्दा चेतना मानव दृष्टिबाट सीमित देखिए पनि अनुभव र ध्यानले यसको व्यापक सम्भावना सङ्केत गर्छ। सारांश तालिका। चेतना मस्तिष्कमै सीमित छ, धर्मदर्शनले आत्मा ब्रह्माण्डसँग सम्बन्धित भन्छ, विज्ञानले मस्तिष्क क्रियाकलापमा आधारित भन्छ। निष्कर्ष अनुमान मात्र, अन्तिम निष्कर्ष छैन। ध्यान अनुभवको सत्य, धर्मदर्शनले आत्मा चेतनाको सङ्केत भन्छ, विज्ञानले मानसिक गतिविधि भन्छ। निष्कर्ष अनुभव वास्तविक लाग्छ, तर बाह्य सत्य प्रमाणित छैन। चेतनाको सीमा ब्रह्माण्डी वा मस्तिष्कमा फैलिएको भन्छ धर्मदर्शनले, विज्ञानले मस्तिष्क सीमित भन्छ। निष्कर्ष स्पष्ट सीमाको उत्तर छैन, अभ्यास र अनुभवले मात्र सङ्केत दिन्छ। 7. अरूको मनको पूर्ण सत्य। हामी अनुमान लगाउँछौँ उसले के सोचिरहेको छ, किन यस्तो व्यवहार गर्यो, तर अरूको मनको 100% सत्य कहिले थाहा हुँदैन। पहिलो, अरूको मनको बुझाइ उसले के सोचिरहेको छ कसरी थाहा पाउने? हिन्दू धर्म भगवद् गीता अनुसार मानिसले अरूको कर्म र व्यवहारबाट मनको अवस्था अनुभव गर्न सक्छ, तर वास्तविक भावनात्मक मानसिक अवस्था पूर्ण रूपमा बुझ्न सकिँदैन। गीता अध्याय 17, 15, 16 सङ्केतको रूपमा। बौद्ध दर्शन अरूको मन क्षणिक र परिवर्तनशील छ, अनुभव मात्र सम्भव, करुणा र विवेकले बुझ्ने प्रयास गर्नुपर्छ। वैज्ञानिक दृष्टिले न्युरोसाइन्स र मनोविज्ञानले व्यवहार र मस्तिष्क क्रियाकलापबाट अनुमान दिन्छ, तर पूर्ण मनस्थिति थाहा पाउन सकिँदैन। 2. अनुमानित र सीमितता। किन यस्तो व्यवहार गरे? हामी सङ्केत, शरीर, भाषा, व्यवहार र शब्दबाट मात्र अनुमान लगाउँछौँ। वास्तविक मनोस्थिति बाह्य दृष्टिले कहिल्यै 100% पत्ता लगाउन सक्दैन। अभ्यास सुधार। धर्मदर्शनले प्रेम, करुणा, ध्यान र सहानुभूति अभ्यासले अरूको मन बुझ्न मद्दत गर्छ। वैज्ञानिक दृष्टिले मानसिक मोडल, व्यवहारिक विश्लेषण, मनोवैज्ञानिक परीक्षणले अनुमान सुधार्छ। सारांश तालिका। अरूले अरूको मन के सोचिरहेको छ कसरी थाहा पाउने? धर्मदर्शन अनुसार कर्म र भावबाट अनुमान गर्ने। विज्ञानले भन्छ व्यवहार, मस्तिष्क क्रियाकलाप अनुमान गर्ने। निष्कर्ष 100% थाहा हुँदैन। किन यस्तो व्यवहार गर्यो? धर्मदर्शनले भन्छ कारण, परिणाम र मनोभाव अनुमान गर्ने। विज्ञानले प्रेरणा र मानसिक प्रक्रिया अनुमान गर्ने भन्छ। निष्कर्ष निश्चित छैन। प्रश्न, बुझाइ सुधार कसरी गर्ने? धर्मदर्शन करुणा, ध्यान, विवेकबाट। विज्ञानले भन्छ व्यवहार विश्लेषण अनुभवबाट। निष्कर्ष अनुमान मात्र सुधार गर्न सकिन्छ। 8. ब्रह्माण्डको अन्तिम सुरुवात र अन्त्य। बिग ब्याङ अघि के थियो? ब्रह्माण्ड अन्त्य हुन्छ कि अनन्त छ? वैज्ञानिक मोडल छन् तर अन्तिम सत्य छैन। 1. बिग ब्याङ अघि के थियो? हिन्दू धर्मले भन्छ सृष्टि र असृष्टि सदा अविनाशी छ। ब्रह्माण्डको वास्तविक स्वरूप परमात्मा हो। गीता अध्याय 8 श्लोक 17। बौद्ध दर्शनले संसार अनित्य र निरन्तर परिवर्तनशील छ। आरम्भ र अन्त्य चेतनाको दृष्टिले बुझिन्छ। स्थायी पहिलो अवस्था छैन। वैज्ञानिक दृष्टि बिग ब्याङ अघि ब्रह्माण्डको अवस्था अज्ञात, क्वान्टम फिजिक्स र सैद्धान्तिक मोडलबाट अनुमान मात्र गर्न सकिन्छ। 2. ब्रह्माण्ड अन्त्य हुन्छ कि अनन्त छ? हिन्दू धर्म अनुसार ब्रह्माण्ड सृष्टि संहारको चक्र सृष्टि संहार अनुसार निरन्तर चल्छ। बौद्ध दर्शन संसारको अन्त्य र नयाँ आरम्भ कारण, परिणाम र कर्मचक्रमा आधारित छ। अनन्त प्रवाहमा परिवर्तन जारी। वैज्ञानिक दृष्टि ब्रह्माण्ड विस्तार जारी रहने कि अन्त्यमा सङ्कुचन हुने? केवल गणितीय मोडल र अवलोकनबाट पूर्ण अनुमान गर्न सकिन्छ, पूर्ण निश्चितता छैन। निष्कर्ष, धर्म दर्शनले ब्रह्माण्डको आरम्भ र अन्त्य मानव बुद्धिभन्दा बाहिरको रहस्य हो भन्छ। वैज्ञानिक दृष्टिले ब्रह्माण्डीय नियम, क्वान्टम सिद्धान्त र अवलोकनबाट अनुमान मात्र भन्छ। सारांशमा ब्रह्माण्डको वास्तविक आरम्भ र अन्त्य अनुमान र सिद्धान्तमा मात्र आधारित, प्रत्यक्ष प्रमाण छैन। सारांश तालिका। बिग ब्याङ अघि के थियो? धर्मदर्शनले भन्छ अविनाशी सृष्टि परमात्मा हो। विज्ञान अज्ञात, केवल क्वान्टम मोडल मात्र हो। निष्कर्ष पूर्ण थाहा छैन। ब्रह्माण्ड अन्त्य हुन्छ कि अनन्त? चक्रबद्ध सृष्टि कारण परिणामबाट हुन्छ। विज्ञानले भन्छ मोडल अनुमान हो। निष्कर्ष निश्चित उत्तर छैन। 9. भाग्य र स्वतन्त्र इच्छाको सीमा। जीवन कति भाग्यले लेखिएको छ, कति हाम्रो छनौटले भनिन्छ। दुवैको मिश्रण जस्तो देखिन्छ तर सीमा स्पष्ट छैन। पहिलो, जीवन कति भाग्यले लेखिएको छ? हिन्दू धर्मले भन्छन् जीवन साधारणतः पूर्व निर्धारित प्रारब्ध हुन्छ, कर्म हुन्छ, जन्म अवस्था अवसर कर्म अनुसार आउँछ। गीता अध्याय 4 श्लोक 18। बौद्ध दर्शन भाग्य स्थायी छैन, वर्तमान कर्म र निर्णयले जीवनको दिशा निर्धारण गर्छ। वैज्ञानिक दृष्टिले भन्छ जीवनमा अनिश्चितता र जटिलता बढी छ, पर्यावरण, आनुवंशिकता, सामाजिक अवस्था अनुमान मात्र दिन्छ। दुई, भाग्य र स्वतन्त्र इच्छाको सीमा कति हाम्रो छनौटले बन्छ? हिन्दू धर्मले भन्छ, भगवद् गीताले भन्छ, क्रियमान कर्म हाल गरिएका कर्मद्वारा स्वतन्त्र निर्णयको प्रभाव हुन्छ। बौद्ध दर्शनले भन्छ अहिलेको प्रयास, सचेतना, विवेक र ध्यानले भविष्य निर्माण गर्छ। वैज्ञानिक दृष्टिले भन्छ मानव निर्णय, सोच, योजना र प्रयासले सम्भावित परिणाम प्रभावित गर्छ, पूर्ण नियन्त्रण छैन। निष्कर्षमा मिश्रण र सीमा। धर्मदर्शनले भन्छ जीवन भाग्य र स्वतन्त्र इच्छाको मिश्रण हो। प्रारब्ध कर्मले सीमा तोक्छ, क्रियमान कर्मले सम्भावना खोल्छ। वैज्ञानिक दृष्टिले भन्छ जीवन जटिल प्रणालीको परिणाम हो, नियति वा स्वतन्त्र इच्छा पूर्ण रूपले प्रमाणित छैन। सारांशमा भन्नुपर्दा जीवनको वास्तविक सीमा अनिश्चितता, सम्भावना, कर्म र छनौटको मिश्रण हो। भाग्य र स्वतन्त्र इच्छाको सीमाको सारांश तालिका। जीवन कति भाग्यले लेखिएको? धर्मदर्शनले भन्छ प्रारब्ध कर्मले निर्धारित गर्छ। विज्ञानले भन्छ जटिल प्रणाली अनुमान गर्न सकिन्छ। निष्कर्ष निश्चित सीमा छैन। कति हाम्रो छनौटले भनिन्छ? धर्मदर्शन क्रियमान कर्मकोले प्रभाव गर्छ। विज्ञानले भन्छ निर्णय र योजना अनुमान गर्न सकिन्छ। निष्कर्ष नियन्त्रित आंशिक मात्र हो। मिश्रण। धर्मदर्शन भन्छ भाग्य प्लस स्वतन्त्र इच्छा। विज्ञानले भन्छ कारण, परिणाम, प्लस अनिश्चितता। निष्कर्ष, जीवनको वास्तविक सीमा अस्पष्ट छ। 10. किन यही जीवन, यही शरीर, यही परिवार? किन म यही समयमा जन्मिएँ? किन यही परिवारमा? धार्मिक उत्तर छन्, तर प्रमाणभन्दा बढी अर्थ खोजाइ छ। पहिलो, जीवन, शरीर र परिवारको चयन। हिन्दू धर्म र भगवद् गीताले भन्छ, प्रारब्ध कर्म र सञ्चित कर्मले जन्म, परिवार, जीवनको परिस्थिति निर्धारण गर्छ। गीता अध्याय 4 श्लोक 18, जीवन र परिवार आत्माको यात्रा र अनुभवको माध्यम हो। बौद्ध दर्शनले भन्छ, जीवन परिस्थिति, जन्म, परिवार, शरीर कारण परिणामको फल हो, अनित्य र अनात्माको दृष्टिले अनुभव गरिन्छ। वैज्ञानिक दृष्टिले भन्छ, जन्म र परिवार जैविक, सामाजिक र वातावरणीय कारण निर्धारण पूर्व निर्धारित होइन, तर अनुमान गर्न सकिन्छ। 2. किन म यही समयमा जन्मिएँ? हिन्दू धर्म र भगवद् गीताले भन्छ, समय र स्थान कर्म नियतिसँग सम्बन्ध छ, आत्माले सिक्नुपर्ने पाठ अनुसार जन्म हुन्छ। बौद्ध दर्शनले भन्छ, वर्तमान जन्मका कारण विगत कर्मको परिणाम हो, समय र परिस्थितिको सम्बन्धमा। वैज्ञानिक दृष्टिले भन्छ, ऐतिहासिक, वातावरणीय, जैविक अवस्था अनुसार जन्म पूर्ण कारण परिणाम अनुमान मात्र। निष्कर्षमा भन्नुपर्दा प्रमाणभन्दा बढी अर्थ। धर्म दर्शन अनुसार प्रश्नको उत्तर सत्यको अनुभव र जीवनको अर्थ खोज्ने प्रयासमा छ। प्रमाणभन्दा बढी जीवनको उद्देश्य आत्माको विकास र करुणामा जोड दिन्छ। वैज्ञानिक दृष्टिले भन्छ, परिस्थिति जैविक र सामाजिक कारणले देखिन्छ, किनको गहिरो अर्थ बुझ्न सीमित छ। सारांश तालिका। किन यही जीवन, शरीर, परिवार भन्नेमा धर्मदर्शन प्रारब्ध सञ्चित कर्म आत्माको यात्रा भन्छ। विज्ञानले जैविक सामाजिक परिस्थिति जन्य भन्छ भने निष्कर्षमा अर्थ खोजाइ बढी, प्रमाण सीमित छ। किन यही समयमा जन्मिए? धर्मदर्शन समय र कर्म नियति अनुसार भन्छ। विज्ञानले ऐतिहासिक परिस्थिति जन्य अनुमान गर्न सकिन्छ। निष्कर्ष पूर्ण उत्तर छैन। अर्थ र सार। धर्मदर्शन अनुसार आत्मा विकास अनुभवबाट हो। विज्ञानले भन्छ कारण, परिणाम र सम्भावना हो भने निष्कर्ष प्रमाणभन्दा बढी अर्थ महत्त्वपूर्ण। अन्तिम सार। मानव जीवनको सुन्दरता, मानव जीवनको वास्तविक सुन्दरता यहीँमा छ, सबै कुरा थाहा नहुनु। जीवन अनिश्चित, रहस्यपूर्ण र अपूर्व ज्ञानले भरिएको छ। मृत्यु, भविष्य, चेतना, ब्रह्माण्ड, कर्म कुनै पनि कुरा पूर्ण प्रमाणसहित थाहा पाउन सकिँदैन। खोजिरहनु, प्रश्न उठाउनु, अनुभवको अन्वेषण गर्नु, धर्म दर्शन विज्ञानको अध्ययन गर्नु, म को हुँ, किन यही जीवनमा हुँ, भविष्य के हुन्छ जस्ता प्रश्नले चेतना र बुद्धिलाई तीव्र बनाउँछ। अनुभवबाट परिपक्व हुँदै जानु, थाहा नहुने कुरा स्वीकारेर अनुभव र अभ्यासबाट समझ विकसित गर्नु। प्रत्येक चुनौती, प्रत्येक खुसी, प्रत्येक क्षणले मानव चेतनालाई गहिरो बनाउँछ। सारांशमा भन्नुपर्दा जीवनको सुन्दरता रहस्य, खोज र अनुभवको तिनै आयाममा छ। पूर्ण उत्तर नहुँदा पनि यात्रा, प्रयास र अनुभूति नै जीवनको वास्तविक धन हो।